सबै मानिसले समयलाई समान महत्त्व दिएको हुँदैन। पाएको समयको कसैले सही सदुपयोग गर्छन् भने कसैले दुरुपयोग गर्छन्। कसैले समयको महत्त्व बुझेका हुन्छन्, कसैले बुझ्दैनन्। समयको कदमलाई छल्न सकिन्न। आफ्नो कदम अनुकूल बनाउन समयलाई बुझ्नुपर्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। पैसा र समय गलत ठाउँमा लगाउनु भयो भने कहिले पनि प्रगति पथमा बढ्न सकिन्न। आज तपाईसँग समय, शक्ति र सामर्थ्य छ, तर त्यो भोलि तपाईलाई यसले पर्खन सक्दैन। भोलि इच्छा शक्ति भएर पनि तपाईले केही गर्न सक्नुहुन्न। आजको समयलाई सही ठाउँमा लगानी गर्नुपर्दछ ताकि भोलि समयको सावासहित ब्याज पनि प्राप्त गर्न सकियोस्। समयको विकाससँगै तपाईलाई मुनाफा पनि प्राप्त होस्। कुमालेले काँचो हिलो माटोलाई विभिन्न आकार दिएर जसरी सुन्दर र आकर्षक भाँडोको रूप दिन्छ, आजका साना नानी बाबुहरूको अवस्था पनि त्यस्तै हो। उनीहरूलाई जस्तो आकारमा पनि ढाल्न सकिन्छ। आजका साना नानी बाबु मोबाइल, ल्यापटप जस्ता ग्याजेटमा अल्मलिने गरेका छन्। अहिलेको महत्त्वपूर्ण समय मोबाइल, ल्यापटप जस्ता ग्याजेटमा अल्मलिएर बिताउने गरेका छन्। अहिलेको महत्त्वपूर्ण समय मोबाइल, ल्यापटप जस्ता ग्याजेटमा, विभिन्न गेममा, फेसबुक स्क्रोल गरी वा युट्युबमा झुन्डिएर समयको वास्ता गरिएन भने, टिकटकमा भुलियो भने त्यसले हाम्रो भविष्यमा गम्भीर क्षति गर्छ। सफलताको कदम दोब्बर बनाउन समयलाई बुझ्नु पर्दछ। आजको त्यो समयलाई जोगाएर भविष्यमा प्रयोग गर्न सकिन्न। तसर्थ समयलाई सही ठाउँमा लगानी गर्नुपर्दछ ताकि व्यक्ति, समाज र सभ्यताको विकासमा तपाईको योगदान धेरथोर सबै बेलामा पुगोस्। एकपटक एकजना विद्यार्थी आफूलाई अध्ययनमा आवश्यक पर्ने पुस्तक किन्न गए। उसलाई विश्व इतिहासको पुस्तक चाहिएको थियो। उनले सो पुस्तक खोज्न धेरै दुःख गरे। विभिन्न पुस्तक पसलमा पुगे। आसपासमा गएका सबै पसलमा पुस्तक खोजे। पुस्तक खोज्दा खोज्दा उनी पुस्तक खोज्न छोड्ने मनसायमा पुगे, किनभने उनले धेरै पुस्तक पसलमा धेरै ठुलो एरियामा आफूलाई चाहिने पुस्तक खोजिसकेका थिए, तर पाउन सकेनन्। उनलाई एकातिर पुस्तक नपाएको झोक थियो भने अर्कोतिर थकानले हैरान र लखतरान भएका थिए। उनी बीच बाटोमा एकछिन आराम गरेर बसे। एक्कासी उनको आँखा आफू बसेको सामुन्नेमा रहेको पुस्तक पसलमा पर्यो। उनले यो पुस्तक पसल अन्य पुस्तक पसलभन्दा अति भिन्नै र फरक खालको देखे। अब यहाँनिर पुस्तक पसल छ भने अन्तिम पल्ट कोसिस गरी हेरौँ न त भनेर आफूले लामो समय लगाएर सयौं पसलमा नपाएको उक्त विश्व इतिहासको पुस्तक भेटाए। पुस्तक लिएपछि काउन्टरमा बसेको मानिससँग उनले पुस्तकको मोल सोधे। काउन्टरमा बस्ने व्यक्तिले उक्त पुस्तकको मूल्य 50 सेन्ट भएको बताए। उनलाई त्यो पुस्तकको मूल्य अलि महँगो लाग्यो। उनले त्यो पुस्तकको मोल अलिकति कम गरी 48 सेन्ट गरिदिन अनुरोध गरे, तर काउन्टरमा बस्ने व्यक्तिले सो कुरा मानेनन्। पटक पटक अनुरोध गर्दा पनि उसले यो पुस्तक कम मूल्यमा नपाउने भयो। त्यसपछि उसले पसलेलाई त्यो पसलको मालिक वा साउजीलाई बोलाइदिन कर गरे। पसलेले मालिकलाई बोलाउन नसकिने कुरा गर्यो, तर धेरै करकर गरेकाले साउजीलाई बोलाउन उसलाई करै लाग्यो।
काउन्टर बोयले मालिकलाई बोलाइदियो। धेरै जोड बल र जबरजस्ती गरेपछि मात्र त्यो मानिसले पुस्तक पसलेको मालिकलाई बोलाइदियो। मालिक आएपछि उसले भन्यो, सुन्नुहोस् त, यो पुस्तकको मूल्य कति होला? तपाईँको काउन्टरमा बस्ने काउन्टर बोयलाई 50 सेन्ट पुस्तकलाई 2 सेन्ट कम गरी 48 सेन्ट गरिदिनुहोस् न भनेको मान्नु नै भएन। अलिकति मिलाएर त्यो पुस्तकको मूल्य कति तिर्नुपर्ने हो, थोरै छुट गरेर भनिदिनुहोस् न भन्यो। पसलेको मालिकले सो पुस्तकको मूल्य 60 सेन्ट पर्छ भनेपछि त्यो विद्यार्थी झनै अवाक्क भयो। भर्खरै तपाईँको कामदारले 50 सेन्ट भनेको थियो, तपाईँ त पसलको साउजी हो, अलिक मूल्य कम गरिदिनुहुन्छ भनेर पो हजुरलाई अनुरोध गरेको त भनेर उसले आफ्नो कुरा बतायो। पुस्तकको मोल अलिकति भए पनि कम गरिदिनुहोला भनेको पुस्तकको मूल्य थपेर झन् किन 60 सेन्ट पुर्याउनु भयो भनी प्रश्न गर्यो। तपाईँको कामदारले 50 सेन्ट भनेकोले तपाईँले कम गरिदिनुहुन्छ भनेर पो अनुरोध गरेको भनेर उसले आफ्नो कुरा दोहोऱ्याइरह्यो। त्यसपछि त्यो किताब पसलका मालिकले उत्तर दिँदै भने, 50 सेन्ट पुस्तकको मोल हो अनि 10 सेन्ट मेरो समयको मूल्य हो। तपाईँले जति अबेला गर्नुहुन्छ, जति ढिला गर्नुहुन्छ, यो मूल्य त्यति नै बढेर उक्त रकम यसै पुस्तकमा थपिएर जान्छ भनेर प्रश्न पारिदिए। त्यसपछि उक्त विद्यार्थीले बाध्य भएर साहुजीले भने बमोजिमको 60 सेन्ट तिरेर उक्त पुस्तक किने। समयको महत्त्व र मूल्य बताउने पसलका मालिक थिए बेन्जामिन फ्रेङ्कलिन, जो पछि गएर अमेरिकाका प्रख्यात आविष्कारक, राजनीतिज्ञ तथा दार्शनिक बने। आलस्यमा समय बिताउनु भनेको जिन्दगी बर्बाद पार्नु हो र उमेर जानु हो, काल कुर्नु हो। आजको काम भोलि भनेर टाल्नु भनेको तपाईँले आफ्नो कामलाई टालेको होइन, आफ्नो भाग्य टालेको हो। यो संसारमा त्यो धनी मानिस कोही छैन जसले आफ्नो बितेको समय खरिद गर्न सकोस् र संसारमा त्यो गरिब मानिस कोही छैन जसले आफ्नो भाग्य बदल्न नसकोस्। हजुरलाई समयको महत्त्व सम्बन्धी यो कुराकानी कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अलरेडी सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट भइसक्नु भएको छ भने thank you so much. आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।